देख्न साथै टोलायो, नजरले मनमा मिलायो, सपनी झैँ लाग्यो मलाई, झिम्काई आँखा बोलायो। यो गाना त तपाईँहरूले सुन्नु नै भएको होला। सुन्नु भएको छैन भने आरआर युट्युब च्यानलमा गएर सर्च गर्नु होला। अब पल शाह होइन, कुनै दुर्गेश थापा होइन, त्यही भएर चाहिँ उहाँ चर्चित हुनुहुन्न। तर गाना चाहिँ उनीहरूले जस्तो बनाउँछ नि, पल शाह र दुर्गेश थापा दाईहरूले बनाउनुहुन्छ, त्योभन्दा कम त छैन। कि साँच्चीकै हामी साना युजरलाई युट्युबले कि प्रमोसन गर्दैन त?
जवान तिम्रो फिर्ता लैजाऊ मन्चरीलाई सोधेर।
हेलो गाइस, के छ, सन्चै हुनुहुन्छ त? आज चाहिँ मैले आरआर भ्लग 7 को च्यानल चाहिँ चेकिङ गर्दैछु र उहाँले कस्तो कन्टेन्ट हाल्नुहुन्छ र रेगुलर काम गर्नुहुन्छ कि गर्नुहुन्न त्यो बारेमा चाहिँ तपाईँहरूलाई मैले यो भिडियोको माध्यमले इन्फर्मेसन दिनेछु होइन। के के चाहिँ भिडियो हाल्नुहुन्छ, डेली कन्टिन्यू काम गर्नुहुन्छ कि नै र कति भिडियो अपलोड गरिसक्नु भएको छ त र कस्तो कस्तो कन्टेन्टहरू हाल्नुहुन्छ त्यो विषयमा मैले चर्चा गरिरहेको छु। भिडियोमा बनिराख्नु होला र अहिलेसम्म च्यानललाई लाइक सब्सक्राइब गर्नु भएको छैन भने त्यो पनि गरिदिनु होला र आउने दिनमा तपाईँहरूको च्यानल पनि मैले चेकिङ गरिदिनेछु। जसको च्यानल टपमा आउँछ, जसले टपमा मेसेज गर्छ त्यसको नै मैले चेकिङ गर्नेछु है त साथीहरू। र आरआर भ्लग 7 ले म्युजिक भिडियो पनि बनाउनु भएको रहेछ। म्युजिक भिडियो एकदम एकदम बिन्दास र एकदम सुन्ने लायक छ र एकदम राम्रो छ, किनकि उहाँ कुनै भाइरल होइन, कुनै अब पल शाह होइन, कुनै दुर्गेश थापा होइन, त्यही भएर चाहिँ उहाँ चर्चित हुनुहुन्न। तर गाना चाहिँ उनीहरूले जस्तो बनाउँछ नि, पल शाह र दुर्गेश थापा दाईहरूले बनाउनुहुन्छ, त्योभन्दा कम त छैन। यो भिडियो एकचोटि हेरिदिनुहोस्, तपाईँहरूलाई के कस्तो लाग्छ। र मैले उहाँको च्यानललाई पनि मेन्सन गरिदिनेछु यो मेरै आइडीमा, डिस्क्रिप्सनमा पनि मैले उहाँको मेन्सन गरिदिनेछु च्यानल र त्यो गाना पनि त्यहाँ गएर भिजिट गरिदिनु होला। तपाईँहरूलाई के कस्तो लाग्छ र उहाँको च्यानलमा गएर पनि तपाईँहरूले दुई चारवटा कमेन्ट छोडिदिनु होला, किनकि उहाँलाई पनि थाहा होस् कि कस्तो भिडियो बनाउनु भएको, कस्तो भिडियो मैले बनाएको रहेछु त भनेर उहाँलाई पनि थाहा होस्। किन त चलेन यो भिडियो, किन चाहिँ यसमा भ्युज गएन, म्युजिक भिडियो किन चलेन त, 3-4 लाख रुपियाँ गएर पनि म्युजिक भिडियो किन चलेन? कि साँच्चीकै हामी साना युजरलाई युट्युबले कि प्रमोसन गर्दैन त? किन प्रमोसन गर्दैन त? हाम्रो कन्टेन्ट राम्रो हुँदैन के कारणले चाहिँ हाम्रो युट्युबले प्रमोसन गर्दैन? कि ठुल्ठुलो क्रिएटरहरूले मात्रै, ठुल्ठुलो च्यानलहरूलाई मात्रै उसले प्रमोसन गर्छ त? मतलब सानो लेभलको मान्छेहरूलाई कि प्रमोसनै गर्दैन? किन गर्दैन त? के कारणले गर्दैन? देख्न साथै टोलायो, नजरले मनमा मिलायो, सपनी झैँ लाग्यो मलाई, झिम्काई आँखा बोलायो। यो गाना त तपाईँहरूले सुन्नु नै भएको होला। सुन्नु भएको छैन भने आरआर युट्युब च्यानलमा गएर सर्च गर्नु होला। फुल सङ र फुल म्युजिक भिडियो तपाईँहरूलाई आरआर भ्लग 7 मा नै मिल्नेछ। र उहाँको च्यानलको नामै मैले भनिसकेँ दुईचोटि र फेरि पनि भन्दैछु, यो फुल लिङ्क छ मैले आफ्नो डिस्क्रिप्सनमा पनि हालिदिनेछु, त्यहाँ गएर पनि भिजिट गर्न सक्नुहुन्छ। र यसको मेन मालिक भनेको जसले बनाएको हो यो आरआर भ्लग युट्युब च्यानलमा गएर चाहिँ तपाईँहरूले भिजिट गरिदिनुपर्छ है त साथीहरू।
तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले।
हेर्नुहोस् त साथीहरू, युट्युबले पनि कति अहिंसा गर्न सकेको हो कि, कति अहिंसा गर्न सकेको सानो युजरलाई। ठुलो युजरको त झन् बढ्दैछ, झन् बढ्दैछ, राम्रो भइरहेको छ, सानो युजरलाई लात हानिदिरहेछन् कि सबैजना मिलेर सानो युजरलाई लात हानिदिएको छ। यस्तो राम्रो म्युजिक भिडियो छ होइन, यति राम्रो म्युजिक बनाउनु भएको छ, यति राम्रो म्युजिक भिजुअल छ, कति राम्रोसँग बनाउनु भएको, कति लगानी लागेको होला, त्यही पनि युट्युबले लात हानिदिएको छ कि। त्यही पनि म तपाईँहरूलाई यो भनिदिन्छु, एकचोटि आरआर भ्लग 7 मा गएर युट्युब च्यानलमा गएर हेर्नु होला। भिडियो चाहिँ तपाईँले 1.5K मतलब कि 1500 भिडियो अपलोड गरिसक्नु भएको छ। अहिलेसम्म त्यो च्यानललाई प्रमोसन गरेको छैन कि युट्युबले। कहाँसम्मको कुरा हो यो, कहाँसम्मको अहिंसा गरिरहेको छ युट्युबले हामीलाई भन्नु त? कि सानो युजर के अगाडि बढ्नै नपाउने हो र? सपोर्ट त सबैलाई गर्नुपर्ने हो नि त। के हाम्रो मिस्टेक छ भने हाम्रो मिस्टेक भनिदिनु पऱ्यो युट्युबले पनि, तर त्यस्तो चाहिँ अहिलेसम्म केही पनि गरेको छैन। त्यत्रो पैसा लगानी लगाएर 2-4 लाख रुपियाँ फालेर प्रमोसनै गरिदिएको छैन युट्युबले होइन। आफैले कति प्रमोसन गर्ने होइन, हामीले पनि आफ्नो तर्फबाट र उहाँले पनि आफ्नो तर्फदेखि प्रमोसन गरिराख्नु भएको छ, तर हाम्रो हातमा केही पनि छैन। यो प्रमोसन भनेको युट्युबले आफै अटोमेटिकली गर्नुपर्ने चिज हो कि। म्युजिक भिडियोमा चाहिँ इग्नोर नै गरेको जस्तो भयो कि युट्युबले चाहिँ अहिंसा नै गरेको छ। ठुलो युजरलाई मात्रै हेर्ने, सानो युजरलाई लात हानेर त हुँदैन नि त। जति पनि हुनुहुन्छ नि युट्युब फ्यामिली, मेरो जति पनि युट्युब फ्यामिली हुनुहुन्छ सबैजना मिलेर उहाँलाई पनि सपोर्ट गरिदिनुहोस्, उहाँले पनि तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ, यही नै भन्न चाहन्छु म साथीहरू। र भिडियो र यो मैले च्यानल चेकिङ गरेको किन हो भन्दाखेरि उहाँको चाहिँ त्यति पैसा लस्ट भइसकेको छ र त्यही पनि युट्युबले लात हानिरहेको छ, किनकि प्रमोसन नै गरेको छैन युट्युबले। किन प्रमोसन गरेको छैन त? तपाईँ र हामीले नि एकअर्काले गरेर अब उहाँलाई सपोर्ट गर्नुपर्छ र उहाँले र मैले तपाईँहरूलाई पनि सपोर्ट गर्छु। साथीहरू, यति भन्दै आजको भ्लग यहीँ नै समाप्त गर्छु। तपाईँहरूलाई भ्लग के कस्तो लाग्यो भनिदिनु होला र मैले तपाईँहरूको च्यानल पनि चेकिङ गर्नेछु। यो भिडियोमा कमेन्ट गर्छ, त्यसको नि मैले च्यानल चेकिङ गर्नेछु। अहिलेको लागि यति नै। Thank you for watching.